सकेसम्म तिम्रै खुसी चिताउँला भनेकै त थिए। सकेसम्म तिम्रै खुसी चिताउँला भनेकै त थिए। आफै हारी तिमीलाई जिताउँला भनेकै त थिए। आज तिमी छुट्टिने कुरा गर्छौ के कमी भयो र? आज तिमी छुट्टिने कुरा गर्छौ के कमी भयो र? हाँसी खुसी जिन्दगी बिताउँला भनेकै त थिए।
मेघ गर्जिरहेछ, चट्याङ परिरहेछ, मेघ गर्जिरहेछ, चट्याङ परिरहेछ, पिरतीको आलु घाउ, पिरतीको आलु घाउ आज साह्रै भुलेछ, मेघ गर्जिरहेछ, चट्याङ परिरहेछ, मेघ गर्जिरहेछ, चट्याङ परिरहेछ। दुनियाँमा आफूलाई एक्लो महसुस भएर, दुनियाँमा आफूलाई एक्लो महसुस भएर, डाँडामाथि झुल्केको घाम अस्ताए झैँ भएर, डाँडामाथि झुल्केको घाम अस्ताए झैँ भएर, आँधी बहिरहेछ, जीवन सल्किरहेछ, आँधी बहिरहेछ, जीवन सल्किरहेछ।
एउटा जङ्गलमा जोडी ढुकुर बस्थे। उनीहरू एकअर्कालाई असाध्यै माया गर्थे। एउटा जङ्गलमा जोडी ढुकुर बस्थे। उनीहरू एकअर्कालाई असाध्यै माया गर्थे। दिनभरि आहारा खोज्न जङ्गल जङ्गल डुल्थे।
आफूले पाएको चारो एकअर्कालाई बाँड्दै खान्थे। एक दिन बेलुका पख गुटमा फर्किएपछि ढुकुरको मनमा एउटा प्रश्न खेल्छ, किनकि चरी ढुकुरभन्दा असाध्यै राम्री थिए। ढुकुरले आफ्नी चरीलाई एउटा कुरा भनौँ प्रिय भन्छ। अनि चरी ढुकुरतिर फर्किँदै एउटा होइन दुईटा भन्नुहोस् न भन्छे। अनि ढुकुरले भन्छ, तिमी असाध्यै राम्री छौ, भोलि मलाई छोडेर पो जाने हो कि? अनि यो सुन्नासाथ चरीले निन्याउरो मुख बनाउँदै भन्छे, म कतै जान खोजेँ भने तिमीले मलाई रोक्न सक्दैनौ र? चरीले ढुकुरलाई यति भन्छे। ढुकुरले भन्छ, रोक्न त सकुला, मन कतै चङ्गा जस्तै उडेर गए म रोक्न सक्दिनँ कि? भन्न नपाउँदै चरीले आँखाभरि आँसु टिलपिल बनाउँदै रोक्न खोजिन्, तर एक्कासी आँसु टप्प टप्प भुइँमा खस्छन्। चरी भित्र भित्रै आफ्नो दुःखलाई लुकाउँछिन्। ढुकुरको यो कुरा सुनेपछि आफ्नो मायालाई जताउन चरीले आफ्ना दुईटा पखेटा काटिदिन्छे र भन्छे, म तिमीलाई छोडेर कतै जान्न अब, ल खुसी छौ? त्यसपछि दुवै जोडी खुसी साथ बस्छन्। एक दिन समय यसरी बदलिन्छ कि जसरी ती दुईटै चरीका दुईटै ढुकुरका जोडीहरूले सोचेका पनि थिएनन्। दुवै बसेको ठाउँमा आधी हुरी पानी आउन थाल्छ। चरीले आफ्नो चिन्ता नगर, यो आधी हुरीबाट बच्न तिमी यहाँबाट भाग प्रिय भन्छ। तिमी यहाँबाट भाग्यौ भने तिम्रो ज्यान बच्न सक्छ। म यतै बस्छु, भोलि भेटौँला हामी यही ठाउँमा। म उड्नलाई त पखेटा छैन, तिमी जाऊ भन्दै कर गरेपछि चरीले ढुकुर आफ्नै चरीलाई आफ्नो ख्याल राख है भन्दै भुर्र उडेर जान्छ। चरी सोच्छे, मैले उसका लागि आफ्ना दुईटै पखेटा काटिदिए, उसले मलाई आज छोडेर गयो। चरीको निकै मन दुख्छ। चरी एक्लै रुन्छिन्। हुरी बतासले निकै उग्र रूप लिन्छ। एक्कासी चट्याङ पर्छ। चट्याङले चरीको ठाउँको ठाउँ मारिन्छ। एकैछिन बतास रोकिएपछि चरी बसेको ठाउँमा आउँछ। यताउता खोज्छ, छटपटिन्छ। चरी कतै भेटिएनन्। ढुकुर त्यहाँ चट्याङले जलेको शरीर अलि गुटभन्दा पर भेट्टाउँछ आफ्नो चरीको। ढुकुर एकछिन खुब रुन्छ। चरीको मृत शरीर छेउमा एउटा कागज भेटिन्छ। ढुकुरले कागज खोलेर पढ्छ। कागजभित्र लेखिएको थियो, प्रिय, एकपटक तिमीलाई छोडेर जान सक्दिन मात्र भनेको भए म हाँसी हाँसी तिम्रो लागि हावाहुरी चट्याङ आउनुभन्दा अगाडि नै तिम्रा लागि मरिदिन्थे। जिन्दगीको बाटो मोडी जानेलाई, जिन्दगीको बाटो मोडी जानेलाई, खाएका बाचा कसम तोडी जानेलाई, जिन्दगीको बाटो मोडी जानेलाई, खाएका बाचा कसम तोडी जानेलाई, जसका लागि मैले दुईटै पखेटा गुमाए, धन्यवाद मृत्युको मुखमा छोडी जानेलाई, धन्यवाद मृत्युको मुखमा छोडी जानेलाई। कतै सँगै भएको तपाईँ, कतै टाढा पुगेको तपाईँ, कतै चाहिँ टाढा हुँदाहुँदै पनि सँगै महसुस गरिरहने तपाईँ, अनि कतै सफलताको शिखरमाथि चढ्नलाई अग्रसर भइरहनु भएको तपाईँ सबै सबैलाई नमस्कार। म अनमोल भण्डारी। दिनभरि कता कता डुलिरहेको चरी साँझ पख गुट सम्झेर हतार हतार आए जस्तै म पनि धेरै समयपछि तपाईँको छेउमा टुप्लुक्क आइपुगे साथी नरेन्द्र पन्तसँगै। मनको गुनासो मनबाटै कटाइदिन हुन्थ्यो, घरि घरि आउने यादहरू घटाइदिन हुन्थ्यो।
मनको गुनासो मनबाटै कटाइदिन हुन्थ्यो, घरि घरि आउने यादहरू घटाइदिन हुन्थ्यो। घोच्चे पोल्छे यो मुटुमा डेरा गरी बसेकी छे, मिल्थ्यो भने मुटुबाटै हटाइदिन हुन्थ्यो। यो हो साहित्यिक कार्यक्रम साहित्य संसार। यो हो साहित्यिक कार्यक्रम साहित्य संसार। विगत लामो समयसम्म सञ्चालन गरेका थियौँ। बीचमा केही प्राविधिक समस्याको कारण हामी नियमित आउन सकेनौँ। यसका लागि क्षमा प्रार्थी छौँ। अब भने हरेक हप्ताको सोमबार राति करिब 9:15 देखि 10 बजेसम्म हामी तपाईहरूकै हात हातको मोबाइल सेटमा, तपाईहरूको फेसबुकको भित्तामा र अनमोल भण्डारी युट्युब च्यानल, तपाईहरूको युट्युब च्यानलमा पनि आउनेछौँ। साहित्य संसार मेरो फेसबुक पेज अनमोल भण्डारी फेसबुक पेजबाट सुन्न सक्नुहुनेछ र एकैछिनपछि युट्युब च्यानल अनमोल भण्डारीमा पनि तपाईले साहित्य संसार सुन्न सक्नुहुनेछ। युट्युबमा भने हामीले प्रोग्राम सकेपछि एकछिनपछि अपलोड गर्नेछौँ। यो कार्यक्रममा सहभागिता कसरी जनाउने भन्ने तपाईहरूमा जिज्ञासा कौतूहलता छ भने म भन्न चाहन्छु एकचोटि, कार्यक्रम साहित्य संसार हरेक हप्ताको सोमबार राति करिब 9:15 देखि 10 बजेसम्म आउने कार्यक्रम हो। यो कार्यक्रममा सहभागिता हुनको लागि हामीले फेसबुक पेज यही अनमोल भण्डारी फेसबुक पेजमा एउटा मंगलबार स्ट्याटस राख्नेछौँ दिउँसो। त्यो स्ट्याटसमा आएका मुक्तकहरू, यो चाहिँ आज साहित्य संसारको पहिलो एपिसोड भएको कारणले हामी सबै मुक्तकहरू वाचन गर्नेछौँ। अब अर्को एपिसोडमा भने हामी हप्ताका ट्यान्ट मुक्तकहरू समेटेर आउनेछौँ। तर आज भने कार्यक्रम साहित्य संसारको पहिलो एपिसोड भएको कारणले फेसबुकको भित्तामा मैले राखेको स्ट्याटसमा पाएका सबै मुक्तकहरू मैले वाचन गर्ने प्रयास गर्नेछु। अब भने ढिला नगरी म फेसबुकको मेरो स्ट्याटसमा प्राप्त मुक्तकहरू वाचन गर्नतिर गइराखेको छु। सुनेर साथ दिनुहोला। एकैछिनमा तपाईँहरूको कमेन्टहरू म पढ्नेछु। सबैले एक एक सेयर गरिदिनु होला। साहित्यलाई माया गर्ने मान्छे अहिले हामीलाई 11 जनाले राख्नु भएको छ। आज भने हामी रेन्डमली मुक्तकहरू पढ्नेछौँ, तपाईँले प्राप्त यता पठाउनु भएका। आज रेन्डमली मुक्तक वाचन गर्नेछौँ। रोशन परियारजीको मुक्तक छ मेरो हातमा यति बेला। गन्तव्यमा नपुग्नै पाइला मोडेर जाने छैन, गन्तव्यमा नपुग्दै पाइला मोडेर जाने छैन, खाएका ती बाचा कसम तोडेर जाने छैन। गन्तव्यमा नपुग्नै पाइला मोडेर जाने छैन, खाएका ती बाचा कसम तोडेर जाने छैन। मलाई एकपटक विश्वास गरेर हेर त प्रिय, मलाई एकपटक विश्वास गरेर त हेर प्रिय, तिम्रो साथ जिन्दगीभर छोडेर जाने छैन। रोशन परियार, रामा रोशन गाउँपालिका वार्ड नम्बर 2 बाट पठाउनु भएको थियो। त्यसै गरेर अर्को मुक्तक छ। सुरुवात गरेर फेरि अन्त्यको खोजीमा छु, सुरुवात गरेर फेरि अन्त्यको खोजीमा छु, दुःख पीडारहित समीप्यको खोजीमा छु। तिम्रो प्रेम नामक जालमा अल्झाउन नखोज, तिम्रो प्रेम नामक जालमा अल्झ्याउन नखोज, म कठिन यात्रा गर्दै गन्तव्यको खोजीमा छु। साहित्य प्रेमी तिलक CNR उदयपुरबाट पठाउनु भएको थियो। त्यसै गरेर अर्को मुक्तक छ उमेश विश्वकर्मा, नरहरि गाउँपालिका 2 कालीकोटका साथीको मुक्तक। गरेर मलाई अनेक जालझेल पराई भएकी मान्छे, दिएर आँखामा आँसुको भेल पराई भएकी मान्छे। गरेर मलाई अनेक जालझेल पराई भएकी मान्छे, दिएर आँखामा आँसुका भेल पराई भएकी मान्छे। आज अचानक कसरी मन परिवर्तन भयो उनको, आज अचानक कसरी मन परिवर्तन भयो उनको, फर्केर आउने निदो गर्छे अचेल पराई भएकी मान्छे। उमेश विश्वकर्मा सागर, नरहरी गाउँपालिका 2 कालीकोटका साथीको मुक्तक। एकछिन भने म तपाईँहरूको कमेन्टतर्फ जान्छु। कमेन्ट धेरै आइसकेको छ यता र स्किप हुन सक्छ। अञ्जली लभिनाजीले राख्नुभएको छ। दीपक भण्डारी दिपुजीले दर्शन नमस्कार हजुर भन्नुभएको छ। दर्शन नमस्कार, नमस्ते भन्न चाहन्छु अञ्जली लभिनाजीलाई पनि। रेशम नाजिरजीले नमन भन्नुभएको छ, नमन भन्न चाहन्छु। दीपक भण्डारी दिपु वाउ सुन्दर हजुर भन्नुभएको छ, हार्दिक धन्यवाद भन्न चाहन्छु। आहा साहित्यिक संसार पुनः सञ्चालन आएको छ रेशम नाजिरजीले भन्नुभएको छ, धन्यवाद उहाँलाई पनि। साहित्यिक अभिवादन भन्नुभएको छ गजल सहायत्री अल्काजीले, साहित्यिक अभिवादन भन्न चाहन्छु। दीपक भण्डारी दिपुजीले मैले गरिसकेँ है हजुर सेयर भन्नुभएको छ, हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सबैले पनि एक सेयर गरिदिनु होला अरू साहित्यकार साथी माझ पनि हाम्रो प्रोग्राम, हाम्रो कार्यक्रम साहित्य संसार पुगाउनुको लागि। आरजे रविजीले हामीलाई राख्नु भएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर स्किप भइराखेको छ। प्रकाश ठगुन्नाजीले राख्नुभएको छ वाउ मन छोयो भन्नुभएको छ, हार्दिक धन्यवाद भन्न चाहन्छु। पागल प्रेम प्यासीजीले नमस्कार सर भन्नुभएको छ, नमस्कार भन्न चाहन्छु। जीवन राहुलजीले राख्नुभएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद। हरिश खड्का छेत्रीजीले भन्नुभएको छ नमस्कार दाजु भन्नुभएको छ, नमस्कार। देशलाई अघि बढाउन लायक कल्याण सापकोटाजीले चाहिँ मुक्तक पठाउनु भएको छ, हार्दिक धन्यवाद भन्न चाहन्छु। अहिलेलाई भने हामी हाम्रो स्ट्याटस बक्समा पाएका मुक्तकहरू वाचन गरिराखेका छौँ। अस्ति मैले मङ्गलबार साँझ एउटा स्ट्याटस राखेको थिएँ, त्यहाँ प्राप्त मुक्तकहरू आज वाचन गरिनेछन्। जगत थापा सर ले चाहिँ नमस्कार अनमोल सर भन्नुभएको छ, नमस्कार भन्न चाहन्छु। वीरेन्द्र भट्टजीले राख्नुभएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। जोनु खतिवडाजीले राख्नुभएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद। जबरजस्त हजुर अनि मार्मिक भन्नुहोस् दिपु भण्डारीजीले, उहाँलाई पनि हार्दिक धन्यवाद। मेसेजहरू स्क्रोल भइराखेको छ, फेरि मेसेज गर्दै गर्नुहोला हजुरले। अब भने हामी ढिला नगरी अन्जुली लविनाजीको मुक्तक मेरो हातमा परेको छ। तिमीलाई जानी र अन्जानी रुवाई माफ गरिदिनु, तिमीलाई जानी र अन्जानी रुवाई माफ गरिदिनु, जुन झैँ चम्किलो मुहार आँसुले धुवाए माफ गरिदिनु, तिमीलाई जानी र नजानी, तिमीलाई जानी र नजानी रुवाए माफ गरिदिनु, जुन झैँ चम्किलो मुहार आँसुले धुवाए माफ गरिदिनु। तिमी इज्जतदार खानदानी मान्छे, म गरिब र बिग्रिएको, तिम्रो लायक भइन आफू आफैलाई आफू जस्तैलाई सुहाए माफ गरिदिनु। अन्जु लिम्बू तेह्रथुमबाट पठाउनु भएको थियो, उहाँलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। अर्को मुक्तक छ साहित्य प्रेमी मन। शब्द शब्द मिलाएर कहानी बनाउँछु, तिमी मान्छौ भने दिलको रानी बनाउँछु। शब्द शब्द मिलाएर कहानी बनाउँछु, तिमी मान्छौ भने दिलको रानी बनाउँछु। यति माया गर्नेछु कि अर्को जुनीमानी, यति माया गर्नेछु कि अर्को जुनीमानी, मेरो मात्र बन्ने तिम्रो बानी बनाउँछु। अनुप जोशी बैतडी पञ्चेश्वरका साथीको मुक्तक थियो। त्यसै गरेर अर्को मुक्तक छ नवीन बैरागी। हतकडी लगाइयो बल्ल बल्ल कानुन बेचेर जेल बेचेर, हतकडी लगाइयो बल्ल बल्ल कानुन बेचेर जेल बेचेर, खेलाडी आएथ्यो आज खेल मैदानमै एउटा खेल बेचेर, महोदय मैले सिङ्गो जवानी बेच्दा त केही पाएको छैन, के पाउँछौ र बाबु यो सहरमा खाद्य खुद्रा तेल बेचेर। नवीन बैरागी दैलेखका साथीको मुक्तक मैले यति अहिलेको समयमा पढेँ, उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। साहित्य संसारलाई यसरी नै माया गरिराख्नुहोला हजुरहरूले पनि भन्न चाहन्छु म। एकैछिन म हजुरहरूको कमेन्ट बक्सतिर लागेँ। सुन्दर धामीजीले राख्नुभएको छ, हार्दिक धन्यवाद, एकदम राम्रो भन्नुभएको छ, उहाँलाई हार्दिक धन्यवाद। फेरि पनि कार्यक्रम साहित्य संसार हरेक हप्ताको सोमबार राति करिब 9:15 देखि 10 बजेको समयमा आउँछ। तपाईहरूले सुनेर साथ दिनुहोला, सबैजनाले सेयर गरिदिनु होला। म सेयर गरिदिनको लागि हजुरहरूलाई फेरि पनि आग्रह गरेँ। धीरेन बोहराजीले राख्नु भएको छ, वीरेन्द्र धानुकजीले हाई हजुर भन्नुभएको छ, हेलो हजुर भन्न चाहन्छु। पागल प्रेमी प्यासीले राख्नु भएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। अशोक भण्डारीजीले वाचिङ गरिराख्नु भएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद। कल्याण सापकोटाजीले मुक्तक पठाउनु भएको छ, उहाँको मुक्तकलाई लिएँ मैले। देशलाई अघि बढाउन लायक बन्छ भने दुनियाँलाई पाठ पढाउन लायक बन्छ भने, देशलाई अघि बढाउन लायक बन्छ भने दुनियाँलाई पाठ पढाउन लायक बन्छ भने, देशको निम्ति म मेरो शिर नै चढाइदिन्छु, संसारले फुल चढाउन लायक बन्छ भने। हार्दिक धन्यवाद यो मिठो मुक्तकको लागि भन्न चाहन्छु। कार्यक्रमलाई सेयर गरिदिनु होला। आजको बसाइमा भने तपाईँका सम्पूर्ण मुक्तकहरू हामीले वाचन गर्नेछौँ र अर्को बसाइमा भने हप्ताका टप 10 मुक्तकहरू प्राप्त भएका उत्कृष्ट 10 छनौट गरेर हामी तपाईँहरूलाई उत्कृष्ट 10 टप मुक्तकहरू लिएर अर्को साताको सोमबार राति करिब 9 बजे उपस्थित हुनेछौँ। आजलाई भने हामी प्राप्त मुक्तकहरू वाचन गर्छौँ। फेरि मैले कमेन्टबाट एकछिन मुक्तकतर्फ ध्यान दिएँ। सन्तोष धानुकजीले राख्नुभएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद। दीपक भण्डारी दिपु, वा वा गजब, मेरो मात्र बन्ने बानी बनाउँछु भन्नुभएको छ, हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यसै गरी अर्को मुक्तक छ मेरो हातमा, दीपक दिपु बैतडी हाल भारत दिल्लीबाट पठाउनु भएको छ। अन्तिम विकल्प छानेर मर्न बेर छैन, अन्तिम विकल्प छानेर मर्न बेर छैन, अब त मर्नु नै पर्छ ठानेर मर्न बेर छैन। अन्तिम विकल्प छानेर मर्न बेर छैन, अब त मर्नु नै पर्छ ठानेर मर्न बेर छैन। तनावमाथि तनाव छ सहन नसकिने, आफैलाई खुकुरी हानेर मर्न बेर छैन। दीपक दिपु बैतडी हाल भारत दिल्लीबाट पठाउनु भएको छ। यो मिठो मुक्तकको लागि हार्दिक धन्यवाद भन्न चाहन्छु। देव भरतजीले हामीलाई वाचिङ गरिराख्नु भएको छ, हार्दिक धन्यवाद। अजय बम ठाकुरजीले राख्नु भएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद र स्वागत पनि भन्न चाहन्छु। अर्को मुक्तक छ मेरो हातमा, सुनिल रोयल बुंगल नगरपालिका 10 बझाङ हाल भारत बेङ्गलोरबाट धेरै पठाउनु भएको छ। चोटहरूको खानीबाट उम्किन सकेको छैन, थला पर्दा आमालाई छोराले सम्झिन सकेको छैन। चोटहरूको खानीबाट उम्किन सकेको छैन, थला पर्दा आमालाई छोरोले सम्झिन सकेको छैन। दाउरा बेचेर छोराको पढाइ सकाइन् आमाले, अझै खुट्टामा चप्पल उपहार दिन सकेको छैन। सुनिल रोयल बुंगल नगरपालिका 10 बझाङ हाल भारत बेङ्गलोरबाट भनेर लेख्नु भएको छ। सुनिल रोयल जीको मुक्तक मैले अहिलेको बसाइमा वाचन गरेँ। आज म त भुसुक्कै भुलेछु, ढिलो भयो। केही छैन, तपाईँले हेरेर साथ दिनुभयो, तपाईँ आउनुभयो सम्झेर हार्दिक धन्यवाद छ। करण बोहराजीलाई पनि हार्दिक स्वागत छ। त्यसै गरेर सुन्दर धामी पुर्चौडी नगरपालिका 1 हाट दूरको यात्री भनेर लेख्नु भएको छ। उहाँको मुक्तक छ अबको। जसलाई उड्न सक्दैन भनियो उसैको प्वाख निस्कियो, कसैले नबुझेको कुराप्रति उसैको ख्वाब निस्कियो। जसलाई उड्न सक्दैन भनियो उसैको प्वाख निस्कियो, कसैले नबुझेको कुराप्रति उसैको ख्वाब निस्कियो। जसलाई लाटो भनेर हेपेको थियो एक दिन यो समाजले, हेर त आज उसकै मुखबाट जवाब निस्कियो। बैतडी पुर्चौडी नगरपालिका वार्ड नम्बर 2 हाटका मित्र, वार्ड नम्बर 1 का मित्र सुन्दर धामीजीको मुक्तक मैले वाचन गरेँ। एकछिन म कमेन्टतिर जान्छु। मैले त मेरा वाला सुन्नै पाएन, यो भिडियो एफबीमा राख्नु होला है, पछि हेर्छु, आज ढिलो भयो। मैले भर्खरै हजुरको मुक्तक वाचन गरेँ, अहिले सुन्न पाउनुभयो होला। दीपक जङ कुँवरजीले राख्नुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरेर नरेशजीले राख्नुभएको छ, उहाँलाई पनि स्वागत छ। सुवर्ण भण्डारीजीले राख्नुभएको छ, उहाँलाई पनि स्वागत छ। तपाईँहरूको साथ मैले एकदमै पाएँ। पहिले पनि तपाईँहरूले साथ दिनुभएको थियो, माया दिनुभएको थियो, यसको लागि हार्दिक धन्यवाद भन्न चाहन्छु। हामीले बिच समयमा, यो बिचको समयमा चाहिँ हामी प्राविधिक समस्याका कारणले साहित्य संसारलाई ल्याउन सकेनौँ। अब भने हामी सधैँ हरेक हप्ताको सोमबार राति करिब 9:15 देखि 10 बजे ल्याउने छौँ। तपाईँहरूले माया गरिदिनु होला भन्दै सरोज भट्टजीले वाचिङ गरिराख्नु भएको छ, उहाँलाई हार्दिक स्वागत छ भन्न चाहन्छु। नरेश भट्टजी के छ दा खबर भन्नुभएको छ, एकदमै ठिक छ, अनि हजुरको के छ भन्न चाहन्छु। त्यसै गरेर अर्को मुक्तकतर्फ लाग्छु म। सरू श्रेष्ठ उदासी भोजपुर झापाबाट हामीले मुक्तक पठाउनु भएको थियो। सरू श्रेष्ठ उदासी साथीको मुक्तक, चलिरहेछ सास मरेको छैन, चलिरहेको छ सास मरेको छैन, यही कुरा त हो खास मरेको छैन। चलिरहेको छ सास मरेको छैन, यही कुरा त हो खास मरेको छैन। ऊ अरूकै मान्छे बनिसक्दा पनि मलाई उसको हुने आश मरेको छैन। सरू उदासी भोजपुर झापाका साथीको मुक्तक मैले वाचन गरेँ। यो मिठो मुक्तकको लागि उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। पार्वती पराजितजीले हामीलाई वाचिङ गरिराख्नु भएको छ, उहाँलाई हार्दिक स्वागत छ भन्न चाहन्छु। अर्को मुक्तक छ मेरो हातमा दीपक भण्डारी दिपु, पुर्चौडी नगरपालिका वार्ड नम्बर 1 गस्या बैतडी नेपाल भनेर लेख्नु भएको छ। के भनिदेऊ यो देश तिम्रो होइन नेपालकै छोरा हुँ, के भनिदेऊ यो देश तिम्रै होइन नेपालकै छोरा हुँ, नभनिदेऊ तेरो लागि ठाउँ छैन नेपालकै छोरा हुँ। के भनिदेऊ यो देश तिम्रै होइन नेपालकै छोरा हुँ, नभनिदेऊ तेरा लागि ठाउँ छैन नेपालकै छोरा हुँ। मेरो प्यारो जननीलाई बस्न योग्य बनाउनुहोस्, नत्र यो प्राणजाला छोडिँदैन नेपालकै छोरा हुँ। दीपक भण्डारी दिपु पुर्चौडी नगरपालिका वार्ड नम्बर 1 गस्याबाट पठाउनु भएको थियो। उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु यो मिठो मुक्तकको लागि। त्यसै गरेर हामीलाई पारस भट्ट रवि सरले राख्नुभएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद, हार्दिक स्वागत छ भन्न चाहन्छु। सुनिरहेको छु, बहुत राम्रो छ, साहित्यिकता फस्टाओस् भन्नुभएको छ, हार्दिक धन्यवाद सर भन्न चाहन्छु। अबको क्रममा हाम्रो अन्तिम मुक्तक छ नरेन्द्र पन्त, पुर्चौडी नगरपालिका वार्ड नम्बर 2 जर्सोबाट पठाउनु भएको छ। म जिन्दगीमा जे पनि बन्छु तिम्रै लागि त हो, म जिन्दगीमा जे पनि बन्छु तिम्रै लागि त हो, यसो गर उसो नगर भन्छु तिम्रै लागि त हो। म जिन्दगीमा जे पनि बन्छु तिम्रै लागि त हो, यसो गर उसो नगर भन्छु तिम्रै लागि त हो। कहिले काहीँ मेरो कानमा, कहिले काहीँ मेरो कुरामा चित्त नबुझ्न सक्छ, मिठो तितो बोलिरहन्छु तिम्रै लागि त हो। हार्दिक धन्यवाद भन्न चाहन्छु यो मिठो मुक्तकको लागि नरेन्द्र पन्त, पुर्चौडी नगरपालिका वार्ड नम्बर 2 जर्सोबाट हामीलाई पठाउनु भएको थियो। यस्तै साथ सहयोग र माया आउँदो श्रृङ्खलामा पनि पाइरहँ भन्न चाहन्छु। अहिलेलाई भने हामी अब कार्यक्रमको अन्तिम अन्तिमतिर पुगिसकेका छौँ। तपाईँहरूले पठाउनु भएका मुक्तकहरू हामीले वाचन गरिसकेका छौँ। करिब हामी 9:15 देखि 10 बजेसम्म भनेका थियौँ। 9 बजेर अहिले 54 मिनट गइसकेको छ। आगामी श्रृङ्खलाको लागि हामीले भोलि यही फेसबुक पेजमा एउटा स्ट्याटस राख्नेछौँ। तपाईँहरूले त्यही फेसबुक पेजमा आफ्नो मुक्त कमेन्टमा राख्नुहोला भन्न चाहन्छु। अब भने हामी छुट्टिनुपर्छ, कार्यक्रमको निर्धारित समय पनि घर्किँदै गएको छ। अन्तिममा हामी तपाईँलाई एउटा मिठो गीत सुनाउनेछौँ। यो प्रसाद फिल्मको लैलै भन्ने गीत सुनाउँदै आजलाई भने कार्यक्रम साहित्य संसारको विषयबाट म बिदा हुने अनुमति चाहन्छु। म कार्यक्रम सञ्चालक अनमोल भण्डारीसँगै प्राविधिक कार्यकक्षबाट हामीलाई साथ दिनुभएको थियो नरेन्द्र पन्त सरले, उहाँलाई पनि हार्दिक धन्यवाद भन्दै तपाईँले अहिलेसम्म साहित्य संसार सुनेर साथ दिनुभयो, सेयर गरेर साथ दिनुभयो, सबैलाई यो मिठो मिठो मायाको लागि हार्दिक धन्यवाद भन्दै आजको रातमा राम्रो सपनी होस्, शुभ रात्रि शुभ सपनी भन्दै अर्को साताको सोमबार राति करिब 9:15 पछि भेट्ने बाचा गर्दै अहिलेलाई म बिदा हुन्छु। हस्, नमस्ते, बाई बाई।
रोप्यो जारो यो मेरै मन छोप्यो।